ल अब अर्को एउटा सानो मेमोरी गेम खेलौँ न त, कस्तो हुँदो रहेछ तपाईँहरूको तरिकाले जुन कुराहरूलाई मेमोराइज गर्नुहुन्छ त्यो कुराहरू होइन। अब अहिले नेम एन्ड डिस्कभरीको पहिलो प्रसङ्ग लिउँला। विभिन्न कुराहरू छन्, विभिन्न तरिकाले पढ्नुपर्छ। बिना टेक्निक पढेको अध्ययन गरेको त कामै लाग्दैन। हेर्नुहोस् है, यो घोक्ने भन्छ नि जुन सबैलाई भन्नुहुन्छ, तपाईँ सिनियरहरूलाई सोध्नुहुन्छ, सरहरूलाई सोध्नुहुन्छ, अरू साथीहरूलाई सोध्नुहुन्छ, के गर्ने बायोलोजी, कसरी पढ्ने, कस्तो हो है, म अब कसरी पढ्ने बायोलोजी भन्ने विषयमा अलिकति प्रवेश गर्न चाहेँ। So I want to enter in this topic right now. So we generally ask to our teachers, our friends and seniors how to study biology. They all advise us to learn by heart, होइन, मोस्ट अफ अस। तर के हो भन्दाखेरि घोक्ने भन्ने चिज छैन। अनेस्टली स्पिकिङ, घोकेको कुरो 9 दिनमा नौलो नौलो लाग्छ, 20 दिनमा पुरै बिर्सिन्छ, 30 दिनमा तर्सिन्छ। यहाँ अलिअलि हो र भने ल यही तपाईँहरूको स्क्रिन अगाडि भइरहेको यो लिस्टलाई हेर्नुहोस् न है। यहाँनिर के छ भन्दाखेरि नेम एन्ड डिस्कभरी छ, केही साइन्टिस्टको नाम छ जसले के पत्ता लगाएको हुन्छ, थोरै लिस्ट छ, एउटा स्याम्पल लिस्ट। यो लिस्ट हेरेर तपाईँहरूले अब यो घोक्नु पऱ्यो भने तपाईँलाई 5, 10, 15 मिनट लाउनुहुन्छ, घोक्नुहुन्छ, फर्र भन्नुहुन्छ। कुरो त्यो होइन कि त्यो आउँछ कि आउँदैन भन्ने विषय होइन। आजको 20 वर्ष पछाडि आज पढेको कुरो तपाईँलाई यो नहेरिकन केही पनि नसम्झिकन झ्यापकी झ्याप दिमागमा आउँछ कि आउँदैन, मैले दिन खोजेको तरिका चाहिँ त्यो हो। यहाँ 50-100 वटा हो र यहाँ 150, 200, 400 एमबिबिएसको एन्ट्रान्स प्रिपेरेसन गर्दै गर्नुहुन्छ भने त तपाईँको त यस्तो खालको क्वेसन त होइन, विभिन्न सेक्टरबाट फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ विभिन्न ठाउँबाट गरेर 4-5 वटा त यस्तै नेम एन्ड डिस्कभरीकै कुराहरू हुन्छन्। र त्यहाँ विचार गर्नु होला 0.1 होइन, 90.1 र 90.2 को बिचमा 10-15 जना विद्यार्थी हुन्छन् है। त्यसले तपाईँहरूको चाहिँ के छ भने सिलेक्सनलाई डिटरमाइन गरिदिन्छ। त्यस कारणले त्यहाँ तपाईँलाई एउटा क्वेसन पनि मिस्टेक गर्नुपर्ने होइन चान्स हुँदैन होइन। आखिरमा अल्टिमेट टार्गेट तपाईँहरू साइन्स पढ्न आइसके पछाडि, बायोलोजी पढ्न आइसकेपछि अलिकति राम्रै कोर्स पढौँ, एमबिबिएस पढौँ, इन्जिनियरिङ गरौँ भन्ने पनि हुन्छ धेरैको। त्यस हिसाबले भन्नुपर्दा यो नेम एन्ड डिस्कभरीको कुरालाई चाहिँ अलिकति तपाईँहरूलाई मैले यहाँनिर राख्न चाहेँ। यो फलामको चिउरा चबाए यत्तिकै गाह्रो छ सबै यो लिस्ट 100, 150, 200को घोक्नको लागि है, घोक्ने तरिकाले जानुहुन्छ भने है। एसएलसीमा खासमा मैले यसो विचार गरेको समग्रमा एसएलसीमा बच्चाहरू अब अहिले एसई भनौँ न 3 तरिकाले पास हुँदो रहेछन् क्या, घोक्ने मस्त, नसके बोक्ने, यता बोको उता बोको होइन, बुझ्ने कोही ट्राई गर्ने नै छैन। त्यस्तै प्लस टूमा आएको विद्यार्थीहरूको पनि मैले यसो सरसर्ती हेर्दा तिनवटा कुरा देख्छु, तिनवटा पी देख्छु। एउटा प्यारेन्ट प्रेसर, बाबाले भनेका छन् सानैदेखि त साइन्स पढ्नुपर्छ छोरा होइन, इन्जिनियर बन्ने, डक्टर बन्ने, पुरै भरिदिएको छ त्यहाँभित्र रेडी एकदम तपाईँहरू है। अनि त्यही कुरा फलो गरेर यहाँ आउनुहुन्छ, तपाईँको आफ्नो इन्ट्रेस्ट छैन है। अर्को भनेको पियर प्रेसर, त्यो त्यति पर्सेन्ट ल्याएर पनि त्यो साइन्स पढ्न जाने, म नल्याएर नजाने होइन, म किन सक्दिनँ, म पनि जान्छु, मेरो साथी त्यहाँ गयो म पनि त्यहीँ जान्छु होइन। अब तपाईँहरूको अब साथीहरू अरू स्पेसल फ्रेन्डहरू जाँदा जान्छन् त्यहाँ त्यहाँ सँगैसँगै पछि लाएर त्यही कलेजमा जोइन हुने परम्परा पनि छ। यो प्यारेन्ट्स प्रेसर र पियर प्रेसर पछाडि आउने अन्तिमको कुरो भनेको पर्सनल इन्ट्रेस्ट होइन। धेरैलाई भ्रम हुन्छ, म पर्सनल इन्ट्रेस्टले नै पढ्न आएको हुँ भन्ने। खासमा तपाईँको पर्सनल इन्ट्रेस्ट साइन्स पढ्ने हो कि होइन होइन, यो कुराहरू मेजर गर्नको लागि तपाईँ डिफ्रेन्टली सोच्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ एनालाइटिकल हुन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ क्रिएटिभली कुनै पनि कुरालाई डिल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, यी सबै कुराहरूलाई आफूले आफूलाई जज गर्नुपर्ने जरुरी हुन्छ होइन। त्यही क्रममा तपाईँहरूको अगाडि मैले अहिले एउटा नेम एन्ड डिस्कभरीको लिस्ट राखेको छु। कसरी पढ्न चाहनुहुन्छ यसलाई छोटोमा पढ्नुपर्दा त्यो तपाईँहरूको तरिका हो, म मेरो तरिका भनिदिन्छु, तपाईँहरूलाई मन पनि पर्न सक्छ नपर्न पनि सक्छ, सुन्नुहोस् है ध्यान दिएर। Robert Hooke discovered dead cell, Leeuwenhoek discovered living cell, Purkinje coined the term protoplasm. यो सबै कुराहरू होइन भन्दै गर्दा कुनै अब यहाँ चाहिँ यो याद हुनेवाला छैन है। मलाई भएको इन्सिडेन्ट्स एउटा चाहिँ मैले भन्नुपर्दा यहाँनिर यो डेड सेल रोबर्ट हुक होइन, यो पढ्दै गएको थिएँ म पनि होइन, मलाई यो डेड सेल रोबर्ट हुकले पत्ता लागेको हो भन्ने कुरा पढ्दै गर्दाखेरि मेरो माइन्डमा के आएको थियो सबभन्दा फर्स्टमा भन्दाखेरि एउटा रोबोट हुक्का तान्दैछ, रोबर्ट हुक होइन, अनि त्यो बिहाइभ सेपमा चाहिँ देखिएको थियो। त्यो कर्कको डेड स्लाइसेसहरूलाई माइक्रोस्कोपमा अब्जर्भ गर्दा रोबर्ट हुकले त्यस्तो देखेको रहेछ क्या। अनि मलाई त्यो robot with a hookah in his hand is looking at a beehive मेरो माइन्डमा यो आएको थियो। त्यतिखेर मलाई के लागेको थियो, कस्तो सन्ठ विचार आयो, कस्तो बेकुफ विचार आयो, हेत म त खुस्केँ साइन्स पढ्न आएको भनेर। तर पछि कता सरले कहिले कुनै दिन मलाई सोध्दै गर्दा है सेल कसले पत्ता लाग्यो भाइ भनेर मलाई सोध्दै गर्दा मलाई फ्याट्टै त्यही रोबोट माइन्डमा आयो, हुक्का तान्दै गरेको, र मैले फ्याट्टै भन्दै रोबोट हुक। या यस्तै घटनाहरू धेरै भएका होलान्, तपाईँहरूसँग पनि धेरैचोटि भएका होलान् है। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि त्यो दिन मैले आफूलाई एउटा ह्युमन बिहेभियरको बारेमा बुझेँ त्यो दिन है।
हाम्रो यो चाहिँ मलाई कसरी आयो त यो रोबोट हुक डेड सेल भनेर? यो हुक्के रोबोट बनाइरहेको थिएँ नि त मैले, होइन? नर्मल्ली त मैले पढिरहेको थिइनँ यो कुरालाई त मैले एकदम फन बनाइरहेको थिएँ, एबनर्मल बनाइरहेको थिएँ, समथिङ इन्ट्रेस्टिङ बनाइरहेको थिएँ, होइन? Robert Hooke discover dead cell, Robert Hooke discover dead cell गरेर त म पढिरहेको थिइनँ घोकेर, होइन? मेरो माइन्डमा एउटा रोबोट हुक्का तान्दै गरेको इमेज बन्न गयो। इमेज हाम्रो माइन्डमा हामीले के गर्नुपर्छ भने कुनै पनि कुराहरूको इमेज बनाउनुपर्छ। यदि त्यो बनिदिन सक्यो भनेदेखि चाहिँ त्यो कुरा लङ लाइफ पर्सिस्टेन्ट हुन्छ। एउटा ह्युमन बिहेभियरको बारेमा सोचौँ। अब अहिले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, दिउँसो हेर्दै हुनुहुन्छ या राति हेर्दै हुनुहुन्छ थाहा छैन। दिउँसो हेर्दै हुनुहुन्छ भने अघिल्लो दिनको सोच्नुहोस्, राति हेर्दै हुनुहुन्छ भने आज दिउँसो अगाडिको सोच्नुहोस्। दिनभरिमा तपाईँहरूले कति मान्छे भेट्नुभयो बाटोमा, बसमा चढ्दा, हिँड्दा डुल्दा, कति? सो मेनी पिपल्स है, धेरै मान्छेहरू भेट्नुभयो कि। तर तपाईँको कुनै पनि अनुहार मूर्त रूपले इमेजिन गर्नुपर्दा चाहिँ, होइन, क्लियर कट इमेजिन गर्नुपर्दा चाहिँ तपाईँहरूको दिमागमा कुनै पनि अनुहार आएको छैन। झुट नबोले हुन्छ, आएकै छैन, यो पक्का हो है। तर त्यो किन भइरहेछ मैले तपाईँहरूलाई भनिदिन्छु। हाम्रो माइन्ड एकदमै एबनर्मल कुरालाई मात्रै पर्सिभ गर्छ क्या, नर्मल कुरा। तपाईँ त्यो बाटोमा हिँड्दै गर्दा कोही मान्छे, मोटो मान्छे फ्यात तपाईँको अगाडि लडेको हुन्थ्यो भनेदेखि, या कुनै बाइक एक्सिडेन्ट भएको हुन्थ्यो भनेदेखि, या कुनै सानो सानो मान्छे आइरहेको हुन्थ्यो अगाडि र तपाईँलाई झुकाइरहेको हुन्थ्यो भनेदेखि तपाईँले के गर्नुहुन्थ्यो भने त्यो याद हुन्थ्यो तपाईँलाई, होइन? बस यही हो सिम्पल कुरा। अब यो सबै चिजलाई एबनर्मल बनाइदिनुहोस्, फन बनाइदिनुहोस्, मस्ती बनाइदिनुहोस्। डिफिकल्टली सोच्नुभयो भने यो एकदम डिफिकल्टी धेरै हाई छ यसमा, तर सिम्पली सोच्नुभयो भने एकदम सिम्पल छ। जस्तो हेर्नुहोस् है, Leeuwenhoek discovered living cell, दुइटैको अगाडि एल छ। Living cell is discovered by a person whose name begin with L. Living cell, Leeuwenhoek, L L, होइन? अब रोबर्ट हुक र लुवेन हुक भन्दै गर्दा दुइटै हुकै छ है। कतै हुक भनेकै सेल त होइन, खासमा होइन, तर एउटा फनको लागि हुक भनेकै सेल त होइन। एकातिर रोबर्ट हुक छ बुढो, अर्कोतिर लुवेन हुक छ बुढो। राइट ह्यान्ड साइडबाट रोबर्ट हुक RH तानिराखेको छ, लुवेन हुक चाहिँ लेफ्ट ह्यान्डबाट तानिराखेको छ LH, होइन? अनि अब भइरहेछ टग अफ वार। मस्तको इमेजिनेसन हुन्छ क्या माइन्डमा, कहीँ केही स्ट्रेसै हुँदैन। पुर्किन्जेले प्रोटोप्लाज्म पत्ता लगायो, PNP छ, होइन? अब स्लेडेन सवन सेल थ्योरी, यहाँ फोनेटिक सिमिल्यारिटी छ, सबै स छ। जानसेन एन्ड जानसेन माइक्रोस्कोप, योसँग चाहिँ मेरो एउटा इन्सिडेन्ट भएको थियो। जानसेन एन्ड जानसेन यो चाहिँ के भयो, बजारमा बस चढेर आउँदै गर्दा होर्डिङ बोर्ड, त्यो बबर मलमा होर्डिङ बोर्ड थियो जोन्सन एन्ड जोन्सनको। जोन्सन एन्ड जोन्सनको त्यो होर्डिङ बोर्डमा चाहिँ JH होइन ON Johnson, त्यो एउटा JHONSON Johnson and Johnson, यो फेमस मार्केट ब्रान्ड हो। It's a famous market brand that produces baby product के। अनि मलाई के भने यो त कता कता पढे जस्तो भयो भन्ने लाग्यो। त्यो चाहिँ मैले के गरेँ भने घरमा आएर किताब पल्टाएर हेर्दाखेरि त्यहाँनिर चाहिँ जानसेन एन्ड जानसेन रहेछ खासमा। अनि मैले त्यही बेला त्यही मोमेन्टमा मैले बनाएको निमोनिक आज तपाईँहरूलाई म 20 वर्ष पछाडि पनि भन्दैछु है त। Johnson and Johnson phonetically resembles to Johnson and Johnson. Johnson and Johnson is a famous market brand that produces baby products, baby soap, baby shampoo, होइन, सबैले युज गर्नुभएको होला। And baby are what? Baby are very small creatures and we use microscope to see the small creatures. Connected, बडा मजाले कनेक्टेड हुन्छ। Johnson and Johnson phonetically resembles to Johnson and Johnson. Johnson and Johnson is a famous market brand that produces baby product. Baby are small creatures and we use microscope to see the small creatures. भयो नि। दुनियाँलाई किन सुनाउँदै हिँड्नु परेको छ तपाईँको माइन्डभित्र चलेको कुरा यो? तपाईँ माइन्डभित्र यो सबै डाटा प्रोसेस गर्नुहोस्, दुनियाँलाई चाहिँ आउटपुट मात्रै भन्नुहोस्। जानसेन एन्ड जानसेन भन्नु सोद्धा माइक्रोस्कोप मात्रै भन्नुहोस्, या माइक्रोस्कोप भन्दै गर्दा जानसेन एन्ड जानसेन भन्नुहोस्, होइन? त्यस्तै Thomas Fairchild discovered hybrid. अर्को हेर्नुहोस् है त, फेयर चाइल्ड छ, नामैमा फेयर चाइल्ड छ क्या, चाइल्ड छ अब, होइन? Hybrid is a child of two distinct parent. Hybrid पनि त चाइल्ड हो नि। अनि the person who discovered hybrid is none other than Thomas Fairchild. He was also a child भन्नुहोस्, सिद्धियो क्या। Bateson coined the term genetics. हेर्नुहोस् अर्को, अब BATE bate, SON son, genetics. अब यसलाई दुई तरिकाले है, मैले एउटा विद्यार्थीलाई चाहिँ, विद्यार्थीले मलाई भनेको बाटेको छोरोले जिनको पेन्ट लायो भनेर एउटा निमोनिक बनायो क्या उसले। BAT बाटे, SON सन, बाटेको छोरोले भनेर जिनको पेन्ट लायो भनेर। अलिक बडा फन्नी पनि भयो, हाँस पनि उठ्यो, हास्यास्पद पनि भयो, रमाइलो पनि भयो, तर याद भयो नि यार, होइन? वेग म्याटरै गर्दैन। तर यसलाई चाहिँ मैले कसरी भन्छु भने बा बेट्सनमा बिए बा अगाडि छ, पछाडि सन छ।
होइन? कहीँबाट के छ भने बाको क्यारेक्टर छोरोमा सर्छ होइन, जिनबाटै सर्छ होइन। यसरी फ्याक्ट टु फ्याक्ट लिङ्किङ गरे पनि हुन्छ, नेमोनिक्स बनाए पनि हुन्छ होइन। रोबर्ट ब्राउन डिस्कभर्ड न्युक्लियस भन्दै गर्दा ब्राउन भनेको के? खैरे होइन, खैरो होइन। अब न्युक्लियस कसले पत्ता लगायो? तपाईँले पनि पत्ता लगाएन, मैले पनि पत्ता लगाएन होइन। The person who discovered nucleus is not we type of people actually होइन। It's someone brown, Khaire थियो कोही होइन। अब यति मात्रै तपाईँले माइन्डमा के भन्नुहुन्छ, तपाईँ एकचोटि न्यु रोड घुम्दाखेरि या कुनै टुरिस्ट प्लेस डेस्टिनेसनमा घुम्दै गर्दाखेरि number of times you encountered Khaires on the way, number of times you had been recalling the same thing that you Robert Brown, you discovered nucleus है। क्या सजिलो हो, जति चाहिँ होइन अब फरेनरहरू भेट्यो त्यति चाहिँ के हुन्छ त भन्दाखेरि रोबर्ट ब्राउन याद आउने हुन्छ होइन। यसरी चाहिँ हामी के गर्न सक्छौँ भने कुरालाई सिम्प्लिफाई गर्न सक्छौँ, इजी बनाउन सक्छौँ र त्यसै अनुसारले चाहिँ पढाइलाई अगाडि बढाउन सक्छौँ। बायोलोजी पढ्दै गर्दाखेरि वर्ड्सहरू हो, यसले नै प्रब्लम क्रिएट गर्ने। सुन्नुहोस् है त ध्यान दिएर, म एउटा सेन्टेन्स भन्छु, स्क्रिनमा आइरहेको सेन्टेन्स एकचोटि हेर्नुहोस् त। Juxtaposition of different phytogeographical provinces making our Himalayas a crossway lead to unique climate, thereby flourishing huge floral and faunal diversity. केही बुझ्नुभयो? नथिङ। त्यस्तै अर्को सेन्टेन्स हेर्नु, Symbiotic association of fungi with the root of higher plants is called mycorrhiza. यो पनि उयो बुझ्न सकिँदैन। A flower of mustard is tetramerous hypogynous cruciform yellow having bicarpellary syncarpous ovary. Biology यसै गरी पढिन्छ पुरै है। बायोलोजीको लेक्चर त के हुन्छ भने भव्य हुन्छ, एकदम फ्लुएन्टली सरले लेक्चर दिनुहुन्छ, आफू सुन्या सुने भइन्छ, केही कुरा बुझिँदैन। जबसम्म यसको वर्डहरू बुझिँदैन तबसम्म बायोलोजी बुझिँदैन। र वर्डहरू बुझ्नको लागि यो वर्डहरू कसरी फर्मेसन भयो भन्ने कुरा बुझ्नुपर्छ, किनभने यो वर्ड भनेको कमन इङ्ग्लिस वर्ड पनि होइन, हामीले प्रयोग गरिरहेको नेपाली वर्ड पनि होइन। यिनीहरूलाई सेमी टेक्निकल टर्म्सहरू भन्छ, जसको अर्थ खोल्न एकदमै गाह्रो हुन्छ। तपाईँहरूले यो कुरालाई चाहिँ बुझ्नुपर्छ। अनि मिलाएर यो वर्ड्सहरू पढ्न सक्नुभयो, यो वर्ड्सहरूको अर्थ खोल्न सक्नुभयो भने फेरि त्यति धेरै गाह्रो हुँदैन। त्यसपछि त के रहेर सेन्टेन्स हो, सेन्टेन्स पढ्न सकिहाल्नुहुन्छ अनि इङ्ग्लिसमा त यसलाई लेख्न सकिहाल्नुहुन्छ, not a big deal के। जस्तो mycorrhiza, androecium, gynoecium, rhizome, rhizobium, synandrous, syncarpous, polymorphic होइन। यो हेर्नुहोस् त तपाईँको स्क्रिनमा आएको thousands new technical words that you are going to use in +2 level, and we do not use these words so frequently in our daily life. So अब यसलाई अलिकति बुझ्नलाई गाह्रो छ, अलिकति बुझ्नलाई गाह्रो छ। केही अब अर्को एउटा मैले तपाईँहरूलाई चाहिँ के गर्छु भनेदेखि मैले अहिले चाहिँ तपाईँहरूलाई यो वर्ड्सहरू पढ्ने अलिकति सानो थोरै टिप्सहरू दिन्छु, थोरै एउटा दुईवटाको लागि। अर्को एउटा क्लास चाहिँ म यो सेमी टेक्निकल वर्ड्सको बारेमा एउटा बेग्लै भिडियो नै अपलोड गर्नेछु। इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने not only in biology but in physics and chemistry too these words are found to be difficult to understand. र यो वर्ड्सहरू नबुझिकन फिजिक्स पनि केमिस्ट्री पनि बुझ्नलाई, कन्सेप्ट लिनलाई गाह्रो हुन्छ। अब क्वेसन आयो how to learn words. म भन्छु तपाईँले सुनिरहेका वर्ड्सहरूबाट पहिले प्याटर्न फाइन्ड गर्ने प्रयास गर्नुहोस् है। जस्तो तपाईँहरूले सुनेका केही वर्ड्सहरू हेर्नुहोस्, rhizome, rhizine, rhizobium, rhizomorph, mycorrhiza, है यो सबै तपाईँहरूले सुनेको वर्ड हो है। राइजोम भनेको अन्डरग्राउन्ड स्टेम हो, राइजिन भनेको लाइकेन्स भन्ने एक प्रकारको प्रजाति हुन्छ, त्यसको एन्कोरेज स्ट्रक्चर हो, एब्जर्प्सनको लागि हुने पनि। राइजोबियम भनेको रुट नड्युलमा बस्ने ब्याक्टेरिया हो। राइजोमर्फ भनेको चाहिँ एपियरेन्स यदि रुट जस्तो देखियो भने राइजोमर्फ भनिन्छ। माइकोराइजा भन्यो भने चाहिँ रुटमा चाहिँ हायर प्लान्टको रुटमा चाहिँ यदि फन्जाई एसोसिएट भएको छ भने त्यसलाई माइकोराइजा भनिन्छ। यो सबै सुन्दाखेरि यसो कमन कुरा के छ? अब यसलाई अलग अलग डेफिनेसन घोक्ने हो भनेदेखि चाहिँ गयो होइन, तर यो सबैमा कमन के छ? मिनिङ हेर्ने, कमन कुरा पत्ता लगाउने। कमन भनेको RHIZ छ, so it means related to root होइन। अब कार्प भनेको CARP, carp भनेको फ्रुट हुन्छ होइन। अब त्यस्तै अब नयाँ वर्ड आयो तपाईँको अगाडि, राइजोकार्प। यहाँ मैले लेखेको पनि छैन त्यहाँ। राइजोकार्प भन्ने वर्ड तपाईँको अगाडि आउँदा के भयो त भन्दा राइजो भनेको रुट, कार्प भनेको फ्रुट होइन। रुटमा फ्रुट जस्तो स्ट्रक्चर डेभलप हुने त्यो लाइकेन्सहरूमा हुन्छ, कतिपय लाइकेन्सहरूमा पछि पढ्नुहुन्छ, त्यस्तोलाई राइजोकार्प भन्छ। अर्को हेर्नुहोस् त्यस्तै तपाईँको स्क्रिनमा Syncarpous, synandrous, syngenesious, synthesis, synchronize, etcetera, these have very common root word that is SYN, syn, that indicates fusion, pairing, union, sharing. सिनको मतलबै फ्युजन गर्ने या पेयरिङ गर्ने या युनियन गर्ने या सेयरिङ गर्ने भन्ने हुन्छ। सिनकार्पस भनेको चाहिँ अब कार्पेल्सहरू फ्युज भए होइन फिमेलको, सिनान्ड्रस भनेको एन्ड्रोसियमहरू फ्युज भए, सिन्जेनेसियस भनेको एन्थरहरू फ्युज भए, सिन्थेसिस, थेसिस भनेको ओपिनियन हुन्छ। खासमा यो वर्ड चाहिँ पहिले अर्कै गरी आएको रहेछ। सिन्थेसिस भनेको चाहिँ ओपिनियन, नयाँ विचार जन्माउनु भन्ने हुँदो रहेछ। थेसिस भनेको ओपिनियन, सिन भनेको फ्युजन, पेयरिङ। अब तपाईँको विचार, मेरो विचार, उसको विचार, त्यसको विचार, सबैको विचार छलफल गरेर, गन्थन गरेर, मन्थन गरेर कन्क्लुजन एउटा हामी जुन निकाल्छौँ, that is the practice of synthesis. तर दुईवटा अलग अलग विचारलाई जोडेर नयाँ विचार जन्माउने भएको हुनाले सिन्थेसिस भनेको कारणले अब कार्बन डाइअक्साइड एउटा ग्यास हो, वाटर होइन लिक्विड हो, दुईवटा जोडिएर अब ग्लुकोज बन्छ, सलिड एमर्फस पाउडर है त। अब यही मैले भन्दै गर्दा अहिले एमर्फस भने होइन, एमर्फस भनेको के? ए भनेको नट, मर्फोस भनेको एपियरेन्स। सो मर्फोलोजिकल एपियरेन्स नभएको, I mean कुनै पनि एपियरेन्स स्पष्ट नभएकोलाई हामीहरू एमर्फस भन्नुपर्छ। त्यस्तै सिमेट्री छ, तपाईँहरूले पढेको सिमेट्री, SYMMETRY। अब सिमेट्री भन्दै गर्दा सिम भनेको सिमिलर हो, मेट्री भनेको मेजरमेन्ट हो। जियोमेट्रीमा पनि मेट्री थियो नि, याद गर्नुभयो कि भएन? जियो भनेको अर्थ, मेट्री भनेको मेजरमेन्ट। तर अब जियोमेट्री चाहिँ पढियो होइन, अर्थको मेजरमेन्ट हो त्यो भनेको, तर अर्थ चाहिँ कहिले पनि नापिएन भन्नु होला। यो चाहिँ एकचोटि भेटेरै भन्नुपर्छ तपाईँलाई कसरी अर्थ नापिन्छ जियोमेट्रीमा भन्ने। खैर त्यो विषय यहाँ भएन। सिमेट्रीमा चाहिँ के हुन्छ त भन्दा सिमिलर मेजरमेन्ट, जताबाट नाप्दाखेरि पनि उस्तै मेजरमेन्ट आयो। जस्तो माछालाई हेर्नुहोस् है त, होइन, माछालाई कुनै एउटा रेफरेन्स पोइन्ट बनाउनुहोस्, मान्नुहोस् उसको आईदेखि उसको मुखसम्मको, पेक्टोरल फिनसम्मको, पेल्भिक फिनसम्मको, पछाडिको टेलसम्मको एक साइडमा नाप्नुहोस्, त्यसलाई पल्टाएर अर्को साइडमा त्यही मेजरमेन्ट लिनुहोस्, सेम आउँछ एक्ज्याक्टली। हो, यस्तोले दुईवटा ल्याटरल साइडबाट उत्तिकै मेजरमेन्ट देखाइरहेको क्रिएचर भएको हुनाले यसलाई हामीले बाइल्याट्रल्ली सिमेट्रिकल भनेको। बाई भनेको टु, ल्याटरल भनेको ल्याटरल भयो, सिम भनेको सिमिलर, मेट्री भनेको मेजरमेन्ट, बाइल्याटरल सिमेट्री हो। बायोलोजी चाहिँ यसरी बनेको छ है त। अब हेर्नुहोस् है, प्रोफेज भन्नुभयो, त्यो भनेको अर्ली फेज, प्रोको मतलब अर्ली हुन्छ, मेटा भनेको चेन्जिङ हुन्छ, त्यहाँ क्रोमोजोमले आफ्नो ओरिएन्टेसन चेन्ज गरेको हुन्छ, त्यसैले त्यो मेटाफेज हो। एनाको मतलब हुन्छ सेपरेट हुनु होइन, छुट्टिनु। एना भनेको चाहिँ त्यहाँ क्रोमोजोमहरू छुट्टिराखेको हुन्छ, जस्तो टोमी पछाडि लाग्यो भने चाहिँ चिर्नु भन्ने आउँछ। कोलेसिस्ट भनेको गल ब्लडर भयो, कोलेसिस्टेक्टोमी होइन, टोमी पछाडि जोडिसकेपछि कोलेसिस्ट, गल ब्लडरको अपरेसन भन्ने हुन्छ। हेर्नुहोस् है, मेडिकल साइन्समा पनि यही हो है। तपाईँले डक्टर बन्न सक्नुहुन्न भने पनि केही छैन क्या, डक्टरले लेखेको प्रेसक्रिप्सन त यार राम्ररी पढ्न सक्नुहुन्छ नि होइन, ठगिँदैन, कमसेकम ठगिँदैन होइन। मेडिकल चाहिँ प्र्याक्टिसनरहरूले पनि तपाईँहरूलाई होइन बिमार पर्दा उपचार गर्न जाँदाखेरि तपाईँहरूलाई सबै जुन ल्याङ्ग्वेज फलो गर्छन् त्यहाँ लेखिने ल्याङ्ग्वेज भनेको यही रुट वर्ड, यो ल्याटिन वर्ड्सहरू, ग्रिक वर्ड भन्छ हामीहरू, त्यो हो। एनाटोमी भन्दै गर्दा चाहिँ चिरेर भित्रको चाहिँ सेपरेट गरेर पढ्ने भन्ने बुझियो होइन, चिर्ने पढ्ने, अब छुट्याउने भन्ने बुझियो भने एनाफेज भन्दै गर्दा छुट्टिँदो फेज, क्रोमोजोमहरू छुट्टिरहेको हुन्छ होइन। अब मेटाफेजमा चेन्जिङ हुन्छ। टिलोफेजमा के हुन्छ भन्दा टर्मिनलाइज भएको हुन्छ। टिलो भनेको टर्मिनल, इन्डिङ फेज, सकिएको फेज। टिलो भन्ने जहाँ जहाँ आउँछ त्यहाँ सबैतिर टर्मिनल नै भन्ने हुन्छ। त्यस्तै क्रोमा भनौँ भने कलर भयो, क्रोमोजोम कलरफुल बडी, सोमा भनेको बडी, राइबोजोम, राइबो भनेको राइबोज सुगर भएको बडी, आरएनए कन्टेनिङ बडी होइन। अब इन्डोप्लाज्मिक रेटिकुलम, इन्डोप्लाज्म भनेको इन्डो भनेको भित्र, प्लाज्म भनेको फ्लुइड, फ्लुइडभित्र भएको reticulum, network like structure, reticulum भनेको चाहिँ होइन सेलको फ्लुइडभित्र भएको नेटवर्क लाइक स्ट्रक्चर भनेको न्युक्लियसको वरपरको पार्टलाई इन्डोप्लाज्म भन्छ है। त्यहाँ पाउने नेटवर्क लाइक स्ट्रक्चरलाई चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम भन्छ। हो, यसरी चाहिँ पढ्दै जानुपर्छ। अब यस्तो त थुप्रै छ, अहिले यहाँ तपाईँहरूलाई मैले सबै भन्न सकिँदैन। अब आगामी दिनहरूमा क्लासहरूमा पढाउँदै गर्दाखेरि मैले भिडियोहरू अपलोड गर्न सकेछु भनेदेखि तपाईँहरूले मन पराइदिनु भयो भनेदेखि अपलोड पनि गर्दै गइन्छ। अनि त्यो भयो भने चाहिँ मैले चाहिँ यो सबै कुराहरू चाहिँ त्यसै अनुसारले राख्दै जानेछु। त्यही भन्नुपर्दा तपाईँहरूको प्रोत्साहनको जरुरत छ। समग्रमा मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, मलाई प्रोत्साहन मिल्छ, म अपलोड गर्दै जान्छु। अब यो रुट वर्ड्सहरूको कुरा गर्दै गर्दा यसको समस्या के भने कुनै पनि बुकमा कलेक्टिभली तपाईँहरूले पाउनुहुन्न। ठिकै छ, म प्रोभाइड गर्नुला नेक्स्ट लिस्ट क्लासहरूमा, मैले अघि पनि भनिहालेँ।
अब सम रिकमेन्डेसन्स, अब रिकमेन्डेसन्स अहिलेलाई अब के गर्ने, धेरै बुकहरू मार्केटमा एभाइलेबल हुन्छ तपाईँहरूलाई पढ्नको लागि। जुन किताब किनेर पढे पनि हुन्छ होइन, नेटहरू हेर्नुहोस्, गुगलहरूमा खोज्नुहोस् अनि युट्युबहरू पनि हेर्नुहोस्, आफ्नो एक्सपर्टिजहरूलाई कन्सल्ट गर्नुहोस् होइन। कति पनि नआत्तिनुहोस्, सुरु सुरुमा गाह्रो हुन्छ, फर्स्ट टर्ममा तपाईँको एकदम नम्बर डाउन पनि हुन्छ, युनिट टेस्टहरू पनि बिग्रिन्छ होइन। आत्तिनु भएन, बिस्तारै राइट वेमा जानुहोस् होइन। एउटा कुरा के याद राख्नुहोस् भने रङ बाटो चाहिँ कहिले पनि नपक्ड्नुहोस् होइन, चिट चाहिँ कहिले पनि नगर्नुहोस्। यो त्यो स्टेडी वेमा तपाईँ राइट बाटो जानुभयो भने सक्नुहुन्छ होइन, एकदम राम्ररी गर्न सकिन्छ। रङ वेमा जानुभयो भने चाहिँ के हुन्छ भने अहिले तत्काललाई तपाईँलाई फेभर गरे पनि पछि लङ टर्ममा त्यसले not going to work. यही हुन् मैले अब आफूले अपनाएका तरिकाहरू, टेक्निक्सहरू। तपाईँले स्क्रिनमा देख्नुभयो होला the golden moment of success भन्ने होइन, त्यो चाहिँ राष्ट्रपतिबाट गोल्ड मेडल लगाइरहेको व्यक्ति मै हुँ। म Vivek Ranjan Paudel, MSc plant sciences, specialization in biotechnology and biochemistry. मैले चाहिँ 2006मा मास्टर्स डिग्री कम्प्लिट गरेको, first class first with distinction position भनौँ, अब नेपाल फर्स्ट, you topper जे जे भने पनि भयो। अनि I was awarded by gold medal on behalf of securing first class first with distinction marks in MSc plant sciences botany by Doctor Ram Baran Yadav in 2009. म चाहिँ अब यसै गरी तपाईँहरूलाई आफूले जानेको कुरा, सिकेको कुरा, बुझेको कुरा युट्युबमा भिडियोको मार्फतबाट विभिन्न मिडियाहरूबाट तपाईँहरू समक्ष पुर्याउने प्रयासमा लागेको छु। मैले बुझेको अनुसार, मैले जानेको अनुसार आजको युथले अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ ढङ्गले चल्नुपर्छ। पुरानो तकनिकहरूबाट, पुरानो तरिकाहरूबाट पढेर हुँदैन। त्यो पुराना भयो, घिसापिटा भयो, तपाईँलाई जसरी आउँछ त्यसरी पढ्ने हो पढ्न चाहिँ खासमा होइन, नयाँ पुरानो भन्ने हुँदैन। तर अलिकति कस्तो हुनु पऱ्यो भने टेक्निकल हुनु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो, एनालाइटिकल हुनु पऱ्यो होइन। पढ्न मजा आओस् क्या, पढ्दाखेरि के होस् भने पढाइभित्र आफू डुब्न सकियोस् होइन। जबसम्म पढाइ एउटा फन हुँदैन, एउटा रमाइलो हुँदैन, तबसम्म पढेको मजा आउँदैन है। म चाहिँ त्यो बिलिभ गर्छु पर्सनल्ली। यही तरिकाहरू हुन्, यिनै टेक्निक्सहरू जुन आज तपाईँलाई मैले भने सर्टकटमा एज ए इन्ट्रोडक्टरी क्लास, एउटा इन्ट्रोडक्टरी क्लास हो, जुन कुराहरू मैले भने त्यो मैले आफूले फलो गरेको, those all techniques were followed होइन, I did it. अनि अलिक सानोतिनो सफलता जिन्दगीमा होइन महसुस गर्न पाइयो। र यसैको आधारमा म तपाईँहरूलाई पनि भन्दैछु, यो टेक्निक्सहरू फलो गर्नुभयो भने अवश्य तपाईँहरूलाई पनि राम्रो हुनेछ। तपाईँहरूको राम्रो रहोस्, शुभ रहोस्। आगामी दिनहरूमा प्लस टूको पढाइ तपाईँहरूको होइन राम्रो गरी जाओस्, राम्रो ग्रेडहरू ल्याउनुहोस् होइन, भविष्य राम्रो बनोस्, यही शुभकामना गर्न चाहन्छु। हवस् त, धन्यवाद।